कर्पूरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार।
ल मोडल भन्दा गायिका राम्रो भयो भन्नुभएको छ कि छैन?
कस्तो कुरा गर्नुभयो तपाईँले पनि। सानैदेखि गीतहरू निकाले, एल्बम त मेरो एसएलसी नदिँदै दुईवटा एल्बम निस्किसकेको थियो। ओठमा रातो लाली म त मान्छे काली काली, ए कालीलाई कान्छा तिमी आँखा लाउँछौ खाली, आँखा लाउँछौ खाली। तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, हो तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली चोली चोली। हो मलाई मुटुमै हान्यो कान्छा पिरतीको गोली।
स्पेसल्ली अहिलेसम्म काली भनेको सुन्न पाइएको छैन भनेपछि भ्याकेन्सी खाली नै देखियो।
छैन, एकदमै खाली छ। मेरो घर नजिकै पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ होइन, खाना खानु पऱ्यो भने पनि कर्पूरी कति खायो भने चाहिँ उहाँहरूले मजाले हुन्छ नि आनन्दले। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त मुटु साटो जस्तो भो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नुको लागि मैले एकजना बिन्दास गायिकालाई कार्यक्रममा निम्ताएको छु। निकै छोटो समयमा निकै सानो उमेरमा एउटा फड्को मार्न सफल गायिका पनि हुनुहुन्छ एन्जिला रेग्मी। स्वागत छ एन्जिलाजी।
Thank you very much. Bindaas टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
आरामै एकदम ठिकठाक छ नि?
एकदमै ठिकठाक भएर नै हजुरको सामु छु।
एकदम हामीले पनि फिट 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 देखिरहेका छौँ यति बेला। के छ अहिले कर्पूरी क आइसके पछाडिको हालखबर?
कर्पूरी क आइसकेपछि चाहिँ अब जे होस् जिन्दगी अझै हुन्छ नि सहज भए जस्तो हुन्छ नि, म्युजिकल यात्रा चाहिँ सहज भए जस्तो फिल भएको छ। प्रोग्रामहरूमा बिजी छु, अरू मुभीको सङहरू गरिरहेको छु भन्नुपर्छ।
मान्छे अब धेरैले हेर्दाखेरिमा पनि निकै सानै देख्नुहुन्छ नि, सानो उमेरमै ठुलै छलाङ होइन यो?
सानो उमेरमा यस्तो भयो, अब अहिले भर्खरै हेर्ने हो भने दर्शक श्रोताहरूलाई चाहिँ सानो उमेरमा र छोटो समयमा फड्को मारे जस्तो देखिन्छ होइन, तर मैले चाहिँ म्युजिक फिल्डमा लागेको चाहिँ थुप्रै वर्ष भइसकेको छ। 4 क्लासमा पढ्दाखेरि बुटोल आइडल, मेरो घर चाहिँ बुटोल, बुटोल आइडलमा प्रथम भइसकेपछि चाहिँ मैले म्युजिकल जर्नी मेरो सुरु भएको भन्नुपर्छ। सानैदेखि गीतहरू निकालेँ, एल्बम त मेरो एसएलसी नदिँदै दुईवटा एल्बम निस्किसकेको थियो। थुप्रै गीतहरू गरेँ र अहिले बल्ल दर्शक श्रोताहरूकोमा चिनिएको छु। स्ट्रगल चाहिँ थुप्रै नै भयो मेरो पनि।
फ्यामिलीबाट निकै राम्रो सपोर्ट छ।
एकदमै फ्यामिलीको सपोर्ट नभएको भए त सायद म यो स्थानमा हुन्थेन।
एसएलसीभन्दा अगाडि एल्बम पनि निस्किन्थेन
हो नि, त्योभन्दा अगाडि एल्बम पनि निस्किन्थेन र म आज यो स्थानमा हुने पनि थिइनँ होला। एकदमै राम्रो सपोर्ट छ फ्यामिलीको चाहिँ मलाई।
अनि पढाइ पनि सँगसँगै कन्टिन्यू छ।
हजुर एकदमै पढाइ त पढ्नु परि नै हाल्यो, फर्स्टमा चाहिँ पढाइ, त्यसपछि म्युजिक। सो 12 पास भएँ, अब चाहिँ ब्याचलर गर्दैछु, जोइन हुँदैछु।
ए ल बधाई पनि छ।
Thank you.
पढाइ पनि, पढाइको सफलता अनि साङ्गीतिक सफलता दुवैको। र यति बेला सुरुवातीमै हामी एउटा गीत राख्छौँ, अहिलेको लेटेस्ट सबैले रुचाइरहनु भएको गीत बले अनि रक्षा श्रेष्ठले मोडलिङ गर्नुभएको गीत पनि हो। कति भ्युज गइसक्यो अहिले?
1 मन्थमा अहिले 4,41,000 छ क्या आज चाहिँ।
एकदम राम्रो भएको छ, भ्युज पनि राम्रो गएको छ, भिडियो पनि राम्रो छ, आफैमा गीत पनि झनै राम्रो छ। हामी गीत सुन्छौँ ल।
हजुर एकदमै मेरो भर्खरै बजारमा निस्केको कर्पूरीको गीत सुनाउन चाहन्छु। कर्पूरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन। आउन झिक मेरो फोटो खिचन, आउन झिक मेरो फोटो खिचन, आउन झिक मेरो फोटो खिचन। Thank you.
मिठो गीत।
कपुरीको कको कुरा गरेको त धेरै भइसक्यो, फेरि अहिले पनि गीतमा पनि कपुरी क होइन?
हजुर, बच्चा बेलामा कपुरी क पढियो, अहिले त बिर्सी पनि सक्यो होला होइन कपुरी क। तर कपुरी क एबिसिडी जुन बच्चा बेलामा हामीले पढेर आयौँ त्यो कुरालाई चाहिँ गीत मार्फत निकालियो। जस सोचेको थिइनँ मैले यस्तो गीत गाउँछु भनेर चाहिँ सबैजना मिलेर कुराकानी गर्दाखेरि चाहिँ यस्तो गीत बन्यो र गीत पनि निस्क्यो भन्नुपर्छ।
जस गीतमा सँगै आएर फोटो खिच्ने कुराहरू पनि छ, के के छ अरू कुरा यो गीतमा?
अरू कपुरी क एबिसिडी आउ नजिक फोटो खिच्न भइहाल्यो, अनि त्यसपछि अब फेसबुकमा कमेन्ट गर्ने, लाइक गर्नेदेखि लिएर ताराबाजी लैलै जस अहिलेको जेनेरेसनको लागि चाहिँ जे चाहिँ हाम्रो लाइफमा भइरहेको छ ती कुराहरू नै छ भन्नुपर्छ।
जस अब कसैको छोराछोरीलाई छोराछोरी पढ्न मान्दैनन् भने पनि यो गीत सुनायो भने जस कण्ठ हुने भयो, कखरा पनि कण्ठ हुने भयो, एबिसिडी पनि, ताराबाजी लैलैसम्म पनि होइन?
हजुर एकदमै। मेरो घर नजिकै पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ होइन, खाना खानु पऱ्यो भने पनि कपुरी क देखायो भने चाहिँ उहाँहरूले मजाले हुन्छ नि आनन्दले, जस सबै अङ्कल आन्टीहरूको मोबाइलमा, सबको मोबाइलमा चाहिँ कपुरी क भिडियो चाहिँ छ होइन, खुसी लाग्छ जे होस्।
अहिले त धेरै मोन्टेसरीहरूमा पनि यो गीत देखाइन्छ होला सानसाना बालबालिकाहरूलाई।
हजुर एकदमै देखाइन्छ जस्तो लाग्छ मलाई पनि।
अनि बुटोलदेखि काठमाडौँसम्मको यो जर्नी कस्तो खालको भयो?
जर्नी चाहिँ जस स्टार्टिङमा चाहिँ एकदमै दुःख भयो भन्नुपर्छ, किनभने एसएलसीसम्म चाहिँ जति गीतहरू निकालेँ सबै मेरो ड्याडीले हुन्छ मलाई जहाँ पनि लिएर गइदिने, एकदमै ड्याडीको साथ थियो र अहिले पनि छ छनलाई। तर यहाँ आइसकेपछि चाहिँ मैले आफै नै अगाडि बढेको छु, आफै नै कसरी चिनिने कसरी के गर्ने चाहिँ मैले आफै गरिरहेको भएर स्टार्टिङमा चाहिँ अलिकति दुःख चाहिँ भएको थियो, नयाँ ठाउँ नयाँ परिवेशको कारणले गर्दा। अहिले चाहिँ सबैजनाले चिन्नु भएको छ, म पनि घुलमिल भइसकेको छु, त्यही भएर अहिले त्यस्तो प्रब्लम चाहिँ छैन।
ड्याडी अहिले हिँड्नुहुन्न त्यसो भए, अब त छोरी ठुली भइसक्यो भन्ने भइसक्यो होला।
अब छोरी पनि ठुलो भइसक्यो, छोरीले धेरै कुरा बुझि पनि सक्यो होइन। ड्याडी चाहिँ आफ्नै बिजनेसमै बिजी हुनुहुन्छ, म यहाँ मैले आफ्नो तरिकाले गरिरहेको छु।
र यो कपुरी क पछाडि अब के आउँछ?
अब चाहिँ मेरो एउटा गीत चाहिँ रेकर्डिङ चाहिँ भइसकेको छ होइन, भिडियोको लागि कुरा गरिरहेको छु। म चाहिँ आफै नै खेल्ने प्लानिङमा छु होइन। त्यो गीतमा चाहिँ एउटा गीतमा चाहिँ मलाई आफ्नो इन्ट्रेस्ट, सो अब एउटा गीतमा चाहिँ आफै नै खेलौँ भनेर चाहिँ त्यसको तयारी हुँदैछ र मुभीहरूको सङहरू गरिरहेको छ अहिले चाहिँ।
आफूलाई गाउनु पर्दा अब आधुनिक गीत, पप गीत, त्यसपछि मुभी, कस्तो खालको गीत गाउनु पाए हुन्थ्यो भन्ने लाग्छ?
सबै खालको गीत गाएर पनि होला, मैले स्याड सङ पनि गरेको छु, आधुनिक गीत पनि गाएँ, अब डान्सिङ नम्बरहरू छ अहिले पप गीत र मुभीको सङ पनि सुश्रीको पनि गरेँ, अहिले दुई तिनवटा मुभीको गरेको छु जुन आउने क्रममा छ। त्यही भएर होला मलाई सबै खालको गीत नै हुन्छ नि, एभ्री काइन्ड अफ गीत, जस्तो गीत गाए पनि आफूलाई एकदमै आनन्द आउँछ गाउँदाखेरि पनि, सबै खालको गीत गाउन नै मन पराउँछु म चाहिँ।
दर्शक श्रोताले चाहिँ के भन्नुभएको छ? ल एन्जिला फिल्मको गीत मात्रै गाउनु पर्यो, तिमीलाई यो खालको सोच छ, तपाईँलाई यो खालको सोच छ, के भन्नुहुन्छ?
अहिलेसम्म जति पनि गीत गाएँ मैले, तर यो कपुरी क निस्किसकेपछि चाहिँ एन्जिला वास्तविक एन्जिलाको भोइस कस्तोमा सुट हुँदो रहेछ, के हुँदो रहेछ चाहिँ यहाँबाट देखेको छ भन्ने कम्प्लिमेन्ट चाहिँ मैले धेरै पाएको छु होइन। आधुनिक गीत गाएँ, मुभीको सङ गाएँ र एन्जिलालाई चाहिँ अलिकति पप सङ र आइटमतिर चाहिँ एन्जिलाले आफ्नो पर्फेक्ट दिन सक्छ, सुट गराएको छ है भन्ने कम्प्लिमेन्ट चाहिँ मैले धेरै पाएँ।
गीतको भिडियो बन्दै गर्दाखेरिमा उता मोडलहरू नाचिरहनु भएको हुन्छ, लिपसिङ दिइरहनु भएको हुन्छ, गायिकाको पनि थोरै लिपसिङ आइरहेको हुन्छ, दर्शकहरूले ल मोडलभन्दा गायिका राम्रो भयो भन्नुभएको छ कि छैन?
हजुर हजुर। कस्तो कुरा गर्नुभयो तपाईँले पनि। पहिला पनि पिरतीको गोली गीत गर्दाखेरि पनि धेरैजनाले भन्नुभएको थियो होइन, त्यस्तो भन्नु चाहिँ नहुने, तर मोडलभन्दा राम्रो त तिमी नै देखिरहेको छ भन्ने कम्प्लिमेन्ट त्यतिखेर पनि आएको थियो। अहिले पनि कोही कोहीले चाहिँ भन्नुभएको छ, तर म रक्षा दिदी जस्तो पर्फेक्ट छु चाहिँ म भन्दैन। तर
तर पनि दर्शकहरूले त्यो खालको फिडब्याक चाहिँ दिइरहनु भएको छ, त्यही भएर हो अब मोडलतिर पनि लाग्छु, मोडलिङतिर लाग्छु भनेर भएको।
हजुर एकदमै त्यस्तो मोडलिङतिर राख्छु भन्ने होइन, मलाई चाहिँ डान्सिङमा इन्ट्रेस्ट भएको हुनाले डान्सिङ गीत, एउटा डान्सिङ गीतमा चाहिँ म आफै मोडलिङ गर्छु भन्ने मेरो सोचाइ हो। त्यस्तो सबैजनाले भन्नुभयो भनेर होइन, जस्तो मेरो एउटा इन्ट्रेस्ट, मलाई चाहिँ गाउन सँगसँगै डान्स गर्नु पनि एकदम मनपर्छ, त्यो हुनाले चाहिँ।
असाध्यै झनै राम्रो हुने भयो अझ। यहाँनिर अब डान्स हेर्न पायो भए त गजबै हुन्थ्यो, तर गीत चाहिँ सुन्छौँ हामी फेरि।
हजुर एकदमै। मेरो अलिकति मैले दर्शक श्रोताहरूले एन्जिला रेग्मी सिङ्गर भनेर चिनेको गीत नै भन्नुपर्छ, जुन गीतबाट मैले best pop singer of the इयरको award पनि पाएको थिएँ, म्युजिक खबर म्युजिक अवार्ड।
ए
पिरतीको गोली थोरै सुनाउन चाहन्छु।
अवश्य ल।
ओठमा रातो लाली म त मान्छे काली काली, ए कालीलाई कान्छा तिमी आँखा लाउँछौ खाली, आँखा लाउँछौ खाली, तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, हो तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली चोली चोली, हो मलाई मुटुमै हान्यो कान्छा पिरतीको गोली, मलाई मुटुमै हान्यो कान्छा पिरतीको गोली। Thank you.
पिरतीको गोली। कोही छ एन्जिलालाई काली भन्ने?
काली भन्ने त हुन्छ नि, म काली नै छु, त्यही भएर घरमा पनि सबैजनाले जिस्काएर काली भन्नुहुन्छ होइन, र मेरो फ्रेन्ड्सहरूले पनि भन्ने गर्नुहुन्छ। त्यसरी सामान स्पेसलले चाहिँ हुँदा पनि हुनुहुन्न, भने पनि हुनुहुन्न अहिलेसम्म चाहिँ।
स्पेसल्ली अहिलेसम्म काली भनेको सुन्न पाइएको छैन भनेपछि भ्याकेन्सी खाली नै देखियो।
छैन, एकदमै खाली छ।
र अहिले पप गीतहरू कर्पूरीको आइसके पछाडि एउटा खालको उचाइ चर्चा पनि लिइरहनु भएको छ, धेरैले एकदमै राम्रो खालको फिडब्याक पनि दिइरहनु भएको छ। अब यही खालको गीत आउँछ हो अब?
यही खालको गीत भन्दा पनि म अलराउन्डर चिनिन चाहन्छु होइन। एन्जिलाले आधुनिक पनि गाउँछ, स्याड सङ पनि गरेको छ, डान्सिङ नम्बर गर्छ, आइटम गीत गाउँछ, पप गीत गाउँछ, मुभीको गीत गरेको छ भन्ने मैले सुन्न चाहेको र म सबै खालको गीत गाउँछु। म यस्तै ट्रेन्ड नै बसाल्छु, यस्तै गीत गाउँछु भन्ने छैन होइन, मैले सबै खालको गीतहरू नै गाउँछु र बजारमा सबै खालको गीत लिएर आउनेछु।
तर यो गीत आइसके पछाडि त दर्शकले अहिलेको यो ट्रेन्ड पनि यस्तै खालको यो म्युजिकमा छ नि त होइन, केही समय यस्तै चलिरहेको छ कि क्या हो?
हजुर हजुर, एकदम। यस्तो हो, अब हामीले कति गीतहरू छ, नारायण गोपालको गीतहरू होइन, अरुणा लामाजीको गीतहरू, त्यो गीतहरू भनेको सधैँभरिलाई रहने गीतहरू हुन् होइन। ती गीतहरू अब जस्तो गीत मैले निकालेँ होइन, जस्तो गीत अहिले ट्रेन्ड चलिरहेको छ, यो भनेको जस्ट सर्टेन टाइमको लागि हो जस्तो लाग्छ मलाई चाहिँ। एकैछिन रङ्ग रमाइलो, अहिले यो ट्रेन्ड नै त्यस्तो भएको हुनाले रङ्ग रमाइलोको लागि हो र त पछि पनि हाम्रोभन्दा पछिल्लो पुस्ताले सुन्ने गीत यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अहिले यो ट्रेन्ड भइरहेको हुनाले चाहिँ अब फेरि अर्को कुरा चाहिँ के हो भने अहिले हामी कलाकारहरू टिक्ने भनेको स्टेज प्रोग्रामहरूले गर्दाखेरि नै हो र स्टेजमा स्याड सङहरू गाउन हामीलाई पनि रमाइलो हुँदैन र दर्शक श्रोताहरू पनि रमाउनुहुन्न। त्यो कारणले पनि स्टेजलाई टार्गेट गरेर नै अहिले गीतहरू निकालिन्छ, त्यो कारणले पनि होला सायद।
जस तपाईँले गीत गराउने बेला चाहिँ पछिल्लो पुस्ताले पनि रुचाउने खालको भन्ने हिसाबले बनाइरहनु भएको छ।
हजुर एकदमै।
र फेरि हामी यति बेला आम दर्शकको लागि अर्को गीत राख्न सक्छौँ।
मेरो अर्को गीत चाहिँ सुश्री फिल्मको जुन चाहिँ मेरो फर्स्ट मुभी सङ थियो, त्यो गीत चाहिँ सुनाउन चाहन्छु। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त मुटु साटो जस्तो भो, मलाई त मुटु साटो जस्तो भो, वान साइडेड मायालाई टु साइडेड गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो। Thank you.
वाह वाह वाह, वान साइडेड लभको कुरा पनि आइहाल्यो।
हजुर,
यो विषयमा के छ बुझाइ भनाइ के छ एन्जिलाको?
वान साइडेड लभ अभियसली लाइफमा जसको पनि हुन्छ होइन। क्रस हुनु, लभ गर्नु नराम्रो कुरा हो जस्तो लाग्दैन मलाई पनि। मलाई पनि कोही माथि क्रस होला, कतिजनालाई म माथि क्रस होला होइन, जस्ट मन पराउँदैमा चाहिँ नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसलाई लाइफ टाइम गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ फरक रह्यो
त्यसमा चाहिँ फरक रहन्छ र त्यसमा सोच विचार पनि गर्नुपर्छ।
र गरी पनि रहनु भएको छ होइन?
हजुर एकदमै।
ठिक छ, निकै मिठो कुराकानी पनि भयो र अन्य गीत सङ्गीतहरू पनि हामीले सुन्न पाइयो। यो छोटो समयमा अन्तरङ्ग कुराकानी गर्न पाइयो। यो व्यस्त समयको बावजुद पनि एन्जिलाले दिएको टाइमको लागि धेरै धन्यवाद। र मैले केही सोध्न छुट्याएका कुरा हुन सक्छन् र केही भन्ने कुरा हुन सक्छन् शुभचिन्तकलाई छ भने।
हजुर, त्यस्तो सोध्न बिराउनु भएको केही पनि छैन। छोटो समयमा पनि यति राम्रो कुराकानीहरू भयो, मैले पनि दर्शकमाझ धेरै कुराहरू राख्न पाएँ, त्यसको लागि चाहिँ बिन्दास टिभी होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई पनि आजसम्म एकदमै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ र आगामी दिनमा पनि यहाँहरूको माया र आशीर्वादको खाँचो छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, नेपाली म्युजिकलाई एकदमै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
जाँदा जाँदै हामी एउटा गीत सुन्छौँ फेरि।
हजुर एकदमै, मेरो 9 क्लासमा गरेको गीत हो त्यो चाहिँ, त्यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु।
आज मैले मनको कुरा फुकाएकी छु, हृदयमा तिमीलाई नै लुकाएकी छु, हृदयमा तिमीलाई नै लुकाएकी छु। आँखाभरि छौ तिमी, मुटुभरि छौ, मैले माया गर्ने तिमी मात्र हौ, मैले माया गर्ने तिमी मात्र हौ, मैले माया गर्ने तिमी मात्र हौ। Thank you.
हस्, thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
प्रोग्रामहरूमा बिजी छु, अरू मुभीको सङहरू गरिरहेको छु भन्नुपर्छ।
मान्छे अब धेरैले हेर्दाखेरिमा पनि निकै सानै देख्नुहुन्छ नि, सानो उमेरमै ठुलै छलाङ होइन यो?
सानो उमेरमा यस्तो भयो, अब अहिले भर्खरै हेर्ने हो भने दर्शक श्रोताहरूलाई चाहिँ सानो उमेरमा र छोटो समयमा फड्को मारे जस्तो देखिन्छ होइन, तर मैले चाहिँ म्युजिक फिल्डमा लागेको चाहिँ थुप्रै वर्ष भइसकेको छ। 4 क्लासमा पढ्दाखेरि बुटोल आइडल, मेरो घर चाहिँ बुटोल, बुटोल आइडलमा प्रथम भइसकेपछि चाहिँ मैले म्युजिकल जर्नी मेरो सुरु भएको भन्नुपर्छ। सानैदेखि गीतहरू निकालेँ, एल्बम त मेरो एसएलसी नदिँदै दुईवटा एल्बम निस्किसकेको थियो। थुप्रै गीतहरू गरेँ र अहिले बल्ल दर्शक श्रोताहरूकोमा चिनिएको छु। स्ट्रगल चाहिँ थुप्रै नै भयो मेरो पनि।
फ्यामिलीबाट निकै राम्रो सपोर्ट छ।
एकदमै फ्यामिलीको सपोर्ट नभएको भए त सायद म यो स्थानमा हुन्थेन।
एसएलसी भन्दा अगाडि एल्बम पनि निस्किन्थेन,
हो नि, त्योभन्दा अगाडि एल्बम पनि निस्किन्थेन र म आज यो स्थानमा हुने पनि थिइनँ होला। एकदमै राम्रो सपोर्ट छ फ्यामिलीको चाहिँ मलाई।
अनि पढाइ पनि सँगसँगै कन्टिन्यू छ।
हजुर, एकदमै पढाइ त पढ्नु परि नै हाल्यो। फर्स्टमा चाहिँ पढाइ, त्यसपछि म्युजिक। सो 12 पास भएँ, अब चाहिँ ब्याचलर गर्दैछु, जोइन हुँदैछु।
ए ल, बधाई पनि छ।
Thank you.
पढाइको सफलता अनि साङ्गीतिक सफलता दुवैको। र यति बेला सुरुवातीमै हामी एउटा गीत राख्छौँ, अहिलेको लेटेस्ट सबैले रुचाइरहनु भएको गीत, बले अनि रक्षा श्रेष्ठले मोडलिङ गर्नुभएको गीत पनि हो। कति भ्युज गइसक्यो अहिले?
1 मन्थमा अहिले 4,41,000 छ क्या आज चाहिँ।
एकदम राम्रो भएको छ, भ्युज पनि राम्रो गएको छ, भिडियो पनि राम्रो छ, आफैमा गीत पनि झनै राम्रो छ। हामी गीत सुन्छौँ ल।
हजुर, एकदमै मेरो भर्खरै बजारमा निस्केको कपुरीका गीत सुनाउन चाहन्छु। कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन। आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
मिठो गीत। कपुरीको कको कुरा गरेको त धेरै भइसक्यो, फेरि अहिले पनि गीतमा पनि कपुरी क होइन?
हजुर, बच्चा बेलामा कपुरी क पढियो, अहिले त बिर्सी पनि सक्यो होला होइन कपुरी क। तर कपुरी क एबिसिडी जुन बच्चा बेलामा हामीले पढेर आयौँ त्यो कुरालाई चाहिँ गीत मार्फत निकालियो। जस सोचेको थिइनँ मैले यस्तो गीत गाउँछु भनेर चाहिँ, सबैजना मिलेर कुराकानी गर्दाखेरि चाहिँ यस्तो गीत बन्यो र गीत पनि निस्क्यो भन्नुपर्छ।
जस गीतमा सँगै आएर फोटो खिच्ने कुराहरू पनि छ, के के छ अरू कुरा यो गीतमा?
अरू कपुरी क एबिसिडी आउ नजिक फोटो खिच्न भइहाल्यो। अनि त्यसपछि अब फेसबुकमा कमेन्ट गर्ने, लाइक गर्नेदेखि लिएर ताराबाजी लैलै, जस अहिलेको जेनेरेसनको लागि चाहिँ जे चाहिँ हाम्रो लाइफमा भइरहेको छ ती कुराहरू नै छ भन्नुपर्छ।
जस अब कसैको छोराछोरीलाई छोराछोरी पढ्न मान्दैनन् भने पनि यो गीत सुनायो भने जस कण्ठ हुने भयो, कखरा पनि कण्ठ हुने भयो, एबिसिडी पनि, ताराबाजी लैलैसम्म पनि होइन?
हजुर, एकदमै। मेरो घर नजिकै पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ होइन, खाना खानु पऱ्यो भने पनि कपुरी क देखायो भने चाहिँ उहाँहरूले मजाले हुन्छ नि आनन्दले, जस सबै अङ्कल आन्टीहरूको मोबाइलमा, सबको मोबाइलमा चाहिँ कपुरी क भिडियो चाहिँ छ होइन, खुसी लाग्छ जे होस्।
अहिले त धेरै मोन्टेसरीहरूमा पनि यो गीत देखाइन्छ होला सानसाना बालबालिकाहरूलाई।
होला। हजुर, एकदमै देखाइन्छ जस्तो लाग्छ मलाई पनि।
अनि बुटोलदेखि काठमाडौँसम्मको यो जर्नी कस्तो खालको भयो?
जर्नी चाहिँ जस स्टार्टिङमा चाहिँ एकदमै दुःख भयो भन्नुपर्छ, किनभने एसएलसीसम्म चाहिँ जति गीतहरू निकालेँ सबै मेरो ड्याडीले हुन्छ मलाई जहाँ पनि लिएर गइदिने, एकदमै ड्याडीको साथ थियो र अहिले पनि छ छनलाई। तर यहाँ आइसकेपछि चाहिँ मैले आफै नै अगाडि बढेको छु, आफै नै कसरी चिनिने कसरी के गर्ने चाहिँ मैले आफै गरिरहेको भएर स्टार्टिङमा चाहिँ अलिकति दुःख चाहिँ भएको थियो, नयाँ ठाउँ नयाँ परिवेशको कारणले गर्दा। अहिले चाहिँ सबैजनाले चिन्नु भएको छ, म पनि घुलमिल भइसकेको छु, त्यही भएर अहिले त्यस्तो प्रब्लम चाहिँ छैन।
अहिले हिँड्नु न त्यसो भए, अब त छोरी ठुली भइसक्यो भन्ने भइसक्यो होला।
अब छोरी पनि ठुलो भइसक्यो, छोरीले धेरै कुरा बुझि पनि सक्यो होइन। ड्याडी चाहिँ आफ्नै बिजनेसमै बिजी हुनुहुन्छ, म यहाँ मैले आफ्नो तरिकाले गरिरहेको छु।
र यो कपुरी क पछाडि अब के आउँछ?
अब चाहिँ मेरो एउटा गीत चाहिँ रेकर्डिङ चाहिँ भइसकेको छ होइन, भिडियोको लागि कुरा गरिरहेको छु। म चाहिँ आफै नै खेल्ने प्लानिङमा छु होइन। त्यो गीतमा चाहिँ एउटा गीतमा चाहिँ मलाई आफ्नो इन्ट्रेस्ट, सो अब एउटा गीतमा चाहिँ आफै नै खेलौँ भनेर चाहिँ त्यसको तयारी हुँदैछ र मुभीहरूको सङहरू गरिरहेको छ अहिले चाहिँ।
आफूलाई गाउनु पर्दा अब आधुनिक गीत, पप गीत, त्यसपछि मुभी, कस्तो खालको गीत गाउनु पाए हुन्थ्यो भन्ने लाग्छ?
सबै खालको गीत गाएर पनि होला, मैले स्याड सङ पनि गरेको छु, आधुनिक गीत पनि गाएँ।
Bindaas TV.
कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार।
ल मोडल भन्दा गायिका राम्रो भयो भन्नुभएको छ कि छैन?
कस्तो कुरा गर्नुभयो तपाईँले पनि। सानैदेखि गीतहरू निकालेँ, एल्बम त मेरो एसएलसी नदिँदै दुईवटा एल्बम निस्किसकेको थियो। ओठमा रातो लाली म त मान्छे काली काली, ए कालीलाई कान्छा तिमी आँखा लाउँछौ खाली, आँखा लाउँछौ खाली, तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, हो तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली चोली चोली, हो मलाई मुटुमै हान्यो कान्छा पिरतीको गोली।
स्पेसल्ली अहिलेसम्म काली भनेको सुन्न पाइएको छैन भनेपछि भ्याकेन्सी खाली नै देखियो।
छैन, एकदमै खाली छ। मेरो घर नजिकै पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ होइन, खाना खानु पऱ्यो भने पनि कपुरी कति खायो भने चाहिँ उहाँहरूले मजाले हुन्छ नि आनन्दले। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त मुटु साटो जस्तो भो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नुको लागि मैले एकजना बिन्दास गायिकालाई कार्यक्रममा निम्ताएको छु। निकै छोटो समयमा, निकै सानो उमेरमा एउटा फड्को मार्न सफल गायिका पनि हुनुहुन्छ एन्जिला रेग्मी। स्वागत छ एन्जिलाजी।
Thank you very much. Bindaas टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
आरामै एकदम ठिकठाक छ नि?
एकदमै ठिकठाक भएर नै हजुरको सामु छु।
एकदम हामीले पनि फिट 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 देखिरहेका छौँ यति बेला। के छ अहिले कपुरी क आइसके पछाडिको हालखबर?
कपुरी क आइसकेपछि चाहिँ अब जे होस् जिन्दगी अझै हुन्छ नि सहज भए जस्तो हुन्छ नि, म्युजिकल यात्रा चाहिँ सहज भए जस्तो फिल भएको छ। डान्सिङ नम्बरहरू छ अहिले, पप गीत र मुभीको सङ पनि सुश्रीको पनि गरेँ, अहिले दुई तिनवटा मुभीको गरेको छु जुन आउने क्रममा छ। त्यही भएर होला मलाई सबै खालको गीत नै हुन्छ नि, एभ्री काइन्ड अफ गीत, जस्तो गीत गाए पनि आफूलाई एकदमै आनन्द आउँछ गाउँदाखेरि पनि, सबै खालको गीत गाउन नै मन पराउँछु म चाहिँ।
दर्शक श्रोताले चाहिँ के भन्नुभएको छ? ल एन्जिला फिल्मको गीत मात्रै गाउनु पर्यो, तिमीलाई यो खालको सोच छ, तपाईँलाई यो खालको सोच छ, के भन्नुहुन्छ?
अहिलेसम्म जति पनि गीत गाएँ मैले, तर यो कपुरी क निस्किसकेपछि चाहिँ एन्जिला, वास्तविक एन्जिलाको भोइस कस्तोमा सुट हुँदो रहेछ, के हुँदो रहेछ चाहिँ यहाँबाट देखेको छ भन्ने कम्प्लिमेन्ट चाहिँ मैले धेरै पाएको छु होइन। आधुनिक गीत गाएँ, मुभीको सङ गाएँ र एन्जिलालाई चाहिँ अलिकति पप सङ र आइटमतिर चाहिँ एन्जिलाले आफ्नो पर्फेक्ट दिन सक्छ, सुट गराएको छ है भन्ने कम्प्लिमेन्ट चाहिँ मैले धेरै पाएँ।
गीतको भिडियो बन्दै गर्दाखेरिमा उता मोडलहरू नाचिरहनु भएको हुन्छ, लिपसिङ दिइरहनु भएको हुन्छ, गायिकाको पनि थोरै लिपसिङ आइरहेको हुन्छ।
हजुर हजुर हजुर।
दर्शकहरूले ल मोडलभन्दा गायिका राम्रो भयो भन्नुभएको छ कि छैन?
कस्तो कुरा गर्नुभयो तपाईँले पनि। पहिला पनि पिरतीको गोली गीत गर्दाखेरि पनि धेरैजनाले भन्नुभएको थियो होइन, त्यस्तो भन्नु चाहिँ नहुने, तर मोडलभन्दा राम्रो त तिमी नै देखिरहेको छ भन्ने कम्प्लिमेन्ट त्यतिखेर पनि आएको थियो। अहिले पनि कोही कोहीले चाहिँ भन्नुभएको छ, तर म रक्षा दिदी जस्तो पर्फेक्ट छु चाहिँ म भन्दैन, तर
तर पनि दर्शकहरूले त्यो खालको फिडब्याक चाहिँ दिइरहनु भएको छ, त्यही भएर हो अब मोडलतिर पनि लाग्छु, मोडलिङतिर लाग्छु भनेर भएको।
हजुर एकदमै त्यस्तो मोडलिङतिर राख्छु भन्ने होइन, मलाई चाहिँ डान्सिङमा इन्ट्रेस्ट भएको हुनाले डान्सिङ गीत, एउटा डान्सिङ गीतमा चाहिँ म आफै मोडलिङ गर्छु भन्ने मेरो सोचाइ हो। त्यस्तो सबैजनाले भन्नुभयो भनेर होइन, जस्ट मेरो एउटा इन्ट्रेस्ट, मलाई चाहिँ गाउन सँगसँगै डान्स गर्न पनि एकदम मनपर्छ, त्यो हुनाले चाहिँ।
असाध्यै झनै राम्रो हुने भयो अझ। यहाँनिर अब डान्स हेर्न पायो भए त गजबै हुन्थ्यो, तर गीत चाहिँ सुन्छौँ हामी फेरि।
हजुर एकदमै। मेरो अलिकति मैले दर्शक श्रोताहरूले एन्जिला रेग्मी सिङ्गर भनेर चिनेको गीत नै भन्नुपर्छ, जुन गीतबाट मैले best pop singer of the इयरको award पनि पाएको थिएँ, म्युजिक खबर म्युजिक अवार्ड।
ए
पिरतीको गोली थोरै सुनाउन चाहन्छु।
अवश्य ल।
ओठमा रातो लाली म त मान्छे काली काली, ए कालीलाई कान्छा तिमी आँखा लाउँछौ खाली, आँखा लाउँछौ खाली, तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, हो तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, चोली चोली, हो मलाई मुटुमै हान्यौ कान्छा पिरतीको गोली, मलाई मुटुमै हान्यौ कान्छा पिरतीको गोली। Thank you.
पिरतीको गोली। कोही छ एन्जिलालाई काली भन्ने?
काली भन्ने त हुन्छ नि, म काली नै छु, त्यही भएर घरमा पनि सबैजनाले जिस्काएर काली भन्नुहुन्छ होइन, र मेरो फ्रेन्ड्सहरूले पनि भन्ने गर्नुहुन्छ। त्यसरी सामान स्पेसलले चाहिँ हुँदा पनि हुनुहुन्न, भने पनि हुनुहुन्न अहिलेसम्म चाहिँ
स्पेसल्ली अहिलेसम्म काली भनेको सुन्न पाइएको छैन भनेपछि भ्याकेन्सी खाली नै देखियो।
छैन, एकदमै खाली छ।
र अहिले पप गीतहरू कर्पूरीको आइसके पछाडि एउटा खालको उचाइ चर्चा पनि लिइरहनु भएको छ, धेरैले एकदमै राम्रो खालको फिडब्याक पनि दिइरहनु भएको छ। अब यही खालको गीत आउँछ हो अब?
यही खालको गीत भन्दा पनि म अलराउन्डर चिनिन चाहन्छु होइन। एन्जिलाले आधुनिक पनि गाउँछ, स्याड सङ पनि गरेको छ, डान्सिङ नम्बर गर्छ, आइटम गीत गाउँछ, पप गीत गाउँछ, मुभीको गीत गरेको छ भन्ने मैले सुन्न चाहेको र म सबै खालको गीत गाउँछु। म यस्तै ट्रेन्ड नै बसाल्छु, यस्तै गीत गाउँछु भन्ने छैन होइन, मैले सबै खालको गीतहरू नै गाउँछु र बजारमा सबै खालको गीत लिएर आउनेछु।
तर यो गीत आइसके पछाडि त दर्शकले अहिलेको यो ट्रेन्ड पनि यस्तै खालको यो म्युजिकमा छ नि त होइन, केही समय यस्तै चलिरहेको छ कि क्या हो?
हजुर हजुर एकदम। यस्तो हो, अब हामीले कति गीतहरू छ, नारायण गोपालको गीतहरू होइन, अरुणा लामाजीको गीतहरू, त्यो गीतहरू भनेको सधैँभरिलाई रहने गीतहरू हुन् होइन। ती गीतहरू अब जस्तो गीत मैले निकालेँ होइन, जस्तो गीत अहिले ट्रेन्ड चलिरहेको छ, यो भनेको जस्ट सर्टेन टाइमको लागि हो जस्तो लाग्छ मलाई चाहिँ। एकैछिन रङ्ग रमाइलो, अहिले यो ट्रेन्ड नै त्यस्तो भएको हुनाले रङ्ग रमाइलोको लागि हो र त पछि पनि हाम्रोभन्दा पछिल्लो पुस्ताले सुन्ने गीत यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अहिले यो ट्रेन्ड भइरहेको हुनाले चाहिँ अब फेरि अर्को कुरा चाहिँ के हो भने अहिले हामी कलाकारहरू टिक्ने भनेको स्टेज प्रोग्रामहरूले गर्दाखेरि नै हो र स्टेजमा स्याड सङहरू गाउन हामीलाई पनि रमाइलो हुँदैन र दर्शक श्रोताहरू पनि रमाउनुहुन्न। त्यो कारणले पनि स्टेजलाई टार्गेट गरेर नै अहिले गीतहरू निकालिन्छ, त्यो कारणले पनि होला सायद।
जस तपाईँले गीत गराउने बेला चाहिँ पछिल्लो पुस्ताले पनि रुचाउने खालको भन्ने हिसाबले बनाइरहनु भएको छ।
हजुर एकदमै।
र फेरि हामी यति बेला आम दर्शकको लागि अर्को गीत राख्न सक्छौँ।
मेरो अर्को गीत चाहिँ सुश्री फिल्मको, जुन चाहिँ मेरो फर्स्ट मुभी सङ थियो, त्यो गीत चाहिँ सुनाउन चाहन्छु। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो,